एभ्रिवान, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु। अनि म चाहिँ स्याङ्जा छु। आज चाहिँ दसैँको दिन अनि हाम्रो घरमा चाहिँ खाना पाक्ने तयारी हुँदैछ। दसैँ चाहिँ लगभग 12 बजे छ। अनि यहाँ चाहिँ मैले घिरौलाको तरकारी पकाउँदैछु। उता दिदीले चाहिँ के गर्दै हुनुहुन्छ, दिदीले नि काम गर्दै हुनुहुन्छ। यता हजुरआमा हुनुहुन्छ, हजुरआमाले मेरो हेल्प गरिराख्नु भएको छ। अनि यही छ। पहिला चाहिँ हामी यहाँ घिरिम्ला पकाउने भनेर यहीँ गाउँमै फलेको घिरिम्ला पकाउँदैछौँ है, यस्तो देखियो। अनि त्यसपछि बल्ल अरू अरू पकाउने भनेर पाक्दैछ। के के पाक्छ देखाउँछु, दसैँ कसरी मनाउँछु, कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, सबै भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। ल गाइज, अब चाहिँ हाम्रो मासु पाक्दैछ सुक्खावाला। अनि यहाँ चाहिँ अचार बन्दैछ है, चाहिँ अचार मोल्दैछु। यता चाहिँ मासु पाक्दैछ। यता चाहिँ हजुरआमाले भाँडा धुँदै हुनुहुन्छ, दिदीले उता कपडा सुकाउन लाउनु भएको छ। अनि हाम्रो तयारी चाहिँ यस्तै यस्तै भइराखेको छ, खानाहरू पक्ने। अनि त्यसपछि चाहिँ हामी रेडी हुन्छौँ। त्यसको लागि रेडी भइसकेको छु। अनि यता दिदी पनि रेडी भइसक्नु भएको छ। हाम्रो यहाँ बाबु यता हेर सानो, यता यता यहाँ बाबा नि कति राम्रो रहेछ नि, भान्जा यता भान्जा राम्रो हुनु भयो।
एउटा उ ल्याउनु त आमा छोटो खाले यहाँ।
यता दाइले रेडी गर्दै हुन्छ। यी आन्टी ल लक्ष्मी हेलो, ल
Hello, happy Dashain to all.
Aunty यता हेर्नु ल, आन्टी नि राम्रै भएर निस्किनु है हाम्रो भान्जी। ल हामी चाहिँ अब टिका लगाउँदैछौँ।
यहाँ एउटा छैन अब यो
यी हाम्रो सानी पुकुली पनि कति राम्री रहेछ नि।
त्यो गर्नु पऱ्यो कि अन्त लगाइदिन्छ यहाँ भयो अलि धेरै हुन्छ कि बस्दाखेरि जाँदा
खै नानी, खै नानी, फेरि यताको क्यामेराबाट देखाऊँ ल। नानीले मिठाई खाइछिन् कि भर्खरै, त्यही भएर क्यामेरा
ल हेर अब त्यसलाई खान्छ च्यापच्यापी बनाउँछ कि
ल अब चाहिँ टिका लाउने तयारी भयो। अङ्कल चाहिँ ठ्याक्क बस्नुभयो पोजिसनमै। भान्जी हामी सबै टाइम हेरेर बस्यौँ क्या।
कागज पनि दिएन। सन्जु भलक बनाएको हामी त युट्युब हेर्ने।
सानी
होइन, यो दसैँको मेमोरिज हुन्छ के भ्लगमै सेभ गरेर राखेको भए डाउनलोड गर्न
अनि
7 वर्षपछि टिका लगाइए।
मिल्ने बनाउनु है।
नानी, तेरो किताब देखिए भित्र,
आऊ
आ ल बाहिर।
तेरो बुक देखिए।
हल्लियो कि क्यामेरा बिग्रियो ब्याक क्यामेरा। ल शुभ साइज सुरु भयो।
ल यहाँ फोन गर्ने के भाइ एउटा एकै छ टिका लाउने त
अङ्कलले टिका ग्रहण गर्दै हुनुहुन्छ। अब आन्टीको पालो। अनि त्यसपछि बिस्तारै क्रमशः हाम्रो
दसैँमा त ठुलो
भिडियो
ह्याप्पी दसैँ।
देख्नु होइन, मामाले अन क्यामेरा छैन।
खै अगाडि क्यामेरा दाइले देख्नु भयो?
हाँस्नु
नाक हाम्रा फेरि थेप्चा थेप्चा जति उचाले पनि चुच्छ।
हातै धुन पऱ्यो
फोटो हानेको भिडियो
भिडियो।
रातै लाउनेहरू कति केही हुने।
एकचोटि सर भ्याइहालेपछि अनि
बाबु दौरा हेर देखाइदियो अरे बाबाले। दुईजना बस्नु नि तपाईँ मिलेन।
म त
कति वर्ष
भविष्य आफ्नो करियरको लागि पनि हिँड्न पर्यो यस्तै हुँदा।
सामु तिमी यसो यता आऊ त, यता।
वा
गाल फुलाएर बसी हेरौँ रङ ला त।
कान्छो हेर त पछाडि पुस्छ त यसलाई त वाइसरले हेर त पछाडि भन्दिनँ। ओके फोटो राम्रो आएन भने फेरि खै सन्जु इस्माइलहरूको फोटो आएन है, हाँस्नु पऱ्यो एकचोटि।
मान्छेको हाँसो।
जति हाँस्छ उति बाँच्यो भने जस्तो हो क्या संसार। ल फोटो खिच्ने तिमी
मामा चाहिँ यहाँ आउनुहुन्छ।
आज दसैँ आइदिन तिमी भनेको नि अरू बेला त भन्दैन फेरि जिजाउले लक्ष्मी। ए भान्जा कहाँ
यो एउटा बाह्रले फुलिरहेको कि हाम्रा
ल आउनु हजुरले सन्जुलाई लगाइदिनु पऱ्यो नि।
असु अलि त ओके ल यताबाट हो कि लाउनु
अलिअलि फ्यार फ्यार
भान्जा ब्याग ल्याउनु त उहाँको मेरो ब्याग।
फ्यार फ्यार पा। भोलि दशैंको भोलिपल्टबाट भारी वर्षा भने के अरे मौसम विभागले त के हुन्छ तिमी आउँछौ।
खोइ नभए हुन्छ आज नभए त भोलि त भोलि भएर त
आन्टीले लगाइदिनु भयो मलाई।
नानीले फोटो
अब त अनि अरूलाई
ल
ल बाबुले यो एकछिन क्यामेरा समात
उ गर्नु हुन्छ
ल। अनि सर र यता होला नि।
होइन।
हाम्रो टिका टाला घरको चाहिँ भ्याइयो। अनि अब चाहिँ सबैजनाको घरमा आशीर्वाद लिँदै हिँड्छौँ हामी चाहिँ।
बिहे गरे नि हुन्न र उयो होइन र।
आहा कति राम्रो देख्यो तपाईँलाई। बाबु ओइ बाबु।
बाबु यता हेर छोरा हाँस।
ल हामी चाहिँ एउटै घरका देउरानी जेठानी, दुईजना चाहिँ छुट्नुभयो।
आहा कति राम्रो।
के अरे उसलाई रोजिता र बिन्तरी छुट्नु है। हामी सङ्गीता हामी चाहिँ एउटै लाखाम के सारी नि। ल कृपा यिनी देउरानी भइन्। रमाइलो हामी चाहिँ माथि गएर आउँ। ल बाबुले हेर्नु ल हाम्रो यहाँ कुशल यता हुनुहुन्छ है।
Hello hello
ल विदेश उनले त हेर्नुहुन्छ नि त रमाइलो गर्दै। ए हाम्रो दाइ केटाकेटी भ्यान्टाङपट्टि हेलो गरिदेऊ ल।
hello hello happy Dashain. Hello hello.
ल हेलो गुड। अनि यता चाहिँ टिका लाउने तयारी हुँदैछ, सबैजनाले टिका लगाउने हुनुहुन्छ है।
पाना आन्टी
हामी चाहिँ ठुलो बाको हातको टिका लायौँ। अब चाहिँ अशोक दाईको घर, मेरो गुरुआमाको घर जान लाग्यो।
होइन तिमीहरू हिँड्नेले तिनटैले लगाइदियो भने एकैचोटि भइहाल्यो त।
ल ल यहाँ यिनीहरूले पालैदिइहाल्ने।
ऊ थाली दुईवटा रहेछ लिएर आउँछु
किस्नु भयो मम्मीले।
भाइहरू आएर कति वर्ष के अरे 10
यो यहाँ राख्ने यहाँ छोरीहरूलाई यता ल्या त।
यहीँ लगाइदियो हुन्छ कि दाइ? यो दाइ जामा थियो नि त्यहीँ।
हामी चाहिँ अशोक दाईको घर आयौँ अहिले।
के फोटो खिच्ने अब घर बहिनी हजुरलाई
एकदम
यहाँ 10 रुपियाँ साटेर 5 रुपियाँ साटेर।
भोलि म बनाउँछु हजुरलाई म
गाडी हामी चाहिँ यस्तो तालले गाडी नपाएर बसमा हिँड्यो। हाम्रो गन्डङ ट्याक्सी नपाएर बसमा।
रोग होस्, कष्ट होस्, दुःख होस्।
त्यहाँ भिडियो ल गाइस, फाइनली म कुसमा आइसकेँ। अब टिका लाउँदैछु। दुर्गा भगवान्ले रक्षा गरून्। अरू बहिनी अलि धेरै पढेस्,
आशीर्वाद दिँदै आउनु, आशीर्वाद दिँदै आउनु।
कपाल यस्तो नराम्रो बनाएको रहेछस्, कस्तो मलाई कति मन परेन। त्यही अर्को नि ल 500 पाउनु भयो यो पनि।
ए 500 रुपियाँ दिन्छु, बाबाले दिएको पैसा मलाई दिन्छ।
कति दिने हो र, एउटै त हो नि पैसा।
यो त यत्रो दिन्छ यार त।
ल भयो।